नमस्ते, विशेष गरी हाम्रो दार्जिलिङको नगरवासीहरूलाई, बासिन्दाहरूलाई। म मणि लामा, 14 नम्बरको वार्ड कमिसनर म्युनिसिपालिटीको। र विशेष आज यो तपाईँहरूलाई के सूचना दिनुको लागि तपाईँहरूको प्रति आएको भन्दाखेरि यो जुन चाहिँ प्लान्टस उकालो आउने बाटो नेहरू रोड जुन चाहिँ छ है, तल क्लब स्ट्यान्ड, अन्त जुन चाहिँ यो विन्डेमेरी छ, मतलब भानुभवनबाट आउने त्यो बाटो, अनि यो लास्ट यो हाम्रो चाहिँ कहाँ पऱ्यो भन्दाखेरि म जहाँबाट बोल्दैछु यो चाहिँ पऱ्यो तपाईँको यो वार्ड नम्बर 14, मेरै वार्ड नम्बर। यो चाहिँ चिल्लो बाटो भनिन्छ। यो चाहिँ जहाँ चाहिँ यहाँबाट तल्लो तुलसुङ, के अरे मिडल तुलसुङ, माथि रकबिल, यो तल जवार बस्ती वान तल प्राइमेरी स्कुल जाने, पामदाम जाने यो बाटोमा म उभिएर बोलिरहेको छु है। यो तिम्रो बाटो हो है। विशेष चाहिँ के भन्दाखेरि आज यो हामीले ब्यारिकेड लगाएको छौँ यहाँनिर। अन्त यो ब्यारिकेड हामीले अस्तिको वर्ष नै अलिकति तर्खर गर्दाखेरि अब के कारणवश अलिकति हामीले सपोर्ट भन्नुहुन्छ या फिर हामीले अलिकति जनताको सपोर्ट पनि पाएनौँ है। अन्त अब त्यसमा त्यो गर्नु पनि मिलेन। र यो चाहिँ अहिले चाहिँ कस्तो प्रकारले पास गरेको भन्दा यो चाहिँ बिओसीमा हालिकन यो पास गरिकन यो बोर्डले पास गरेर र यो चौरस्ताभित्र पर्मिसन भन्नुहुन्छ या पर्मिटेड गाडीहरू चाहिँ म्युनिसिपालिटीको कन्जर्भेन्सीको गाडी एउटा, अन्त इमर्जेन्सीमा यहाँनिर दुख बिमारी परेको बेलामा यो भोटे बस्तीको मुलडाँडाको पाखाको बिमारीहरू जब एम्बुलेन्स ल्याइन्छ उनीहरूको लागि हो। यो हाम्रो जुन चाहिँ यो पाखा छ यहाँनिर पर्दैन जस्तो लाग्छ मलाई, किनभने गाडी त पर्दैन जस्तो लाग्छ, स्टेसन त छँदैछ, गाडी एकपल्ट लगाएर घुमाउनु पनि लान पनि हुन्छ। र यदि तपाईँलाई अब गेटै खोलिदिनुपर्छ भने पनि त्यसमा केही आपत्ति छैन। त्यो आएर तपाईँले रुटको अफिसर जो हुनुहुन्छ या ड्युटीमा जो हुनुहुन्छ उहाँलाई भन्दा पनि हुन्छ है। त्यति हो। गाडीको पर्मिसन चाहिँ त्यति खालि एउटा एम्बुलेन्स है, एउटा कन्जर्भेन्सी हाम्रो यो महिलाको गाडी, अन्त नम्बर 3 हाम्रो पुलिसको गाडी। अन्तखेरि यो क्रममा पुलिसले पनि साथ दिएको छ है, हाम्रो दार्जिलिङ सदर पुलिसले है, हाम्रो यहाँनिर फुडको अफिसरहरूले पनि है, जस्तो हाम्रो यहाँनिर सञ्जय सर भन्नुहुन्छ या हाम्रो यहाँ गोपी सर भन्नुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूको यो सहयोग बिना यो अधुरो नै रहेको थियो र यो जुन चाहिँ यो तपाईँहरूको सपोर्ट चाहिँ हमेसा रहोस्। पब्लिकको यो दुःख देखेर चाहिँ यो तिनवटा पोइन्ट चाहिँ हामीले बन्द गरेको छौँ। यो इन्ट्री चाहिँ जुन चाहिँ यो चौरस्ताभित्र हुने यो चाहिँ एकदम टोटल्ली हामीले बन्द गरेको छौँ। कमर्सियल पनि बन्द गरेको छौँ। कमर्सियल यहाँनिर जस्तो प्रकारले चल्दै थियो पहिला त्यसरी चलाइदिनु होला, एकदम राम्रो प्रकारले चल्दै थियो, एकदम कुल्ली लगाएर चल्दै थियो, यहाँनिर डोको डोकोमा ल्याएर चल्दै थियो। तर जब जब गाडी एउटा दुईवटा तिनवटा भयो, करोड करोडको यो जुन चाहिँ लगाएको छ यहाँनिर यो ब्लक लगाएको छ, यसको पनि एकदमै यो धज्जिया उडाएको जस्तो, यसको अपमान गरेको जस्तो यहाँनिर भनौँ भने अब ज्यादा बोलेको जस्तो हुन्छ। मैले यहाँनिर 2 वर्ष 2.5 वर्ष कन्टिन्यू भयो यहाँनिर बिहान आएर यहाँनिर ड्राइभरहरूलाई सम्झाएको, मिठो मिठोले पनि भनेको, चिच्याइ चिच्याइ कराई कराई पनि भनेको, तर यहाँनिर कसै कसै कसैलाई दार्जिलिङ राम्रो बनाउनुमा पर्वाह छैन। गोजी भर्नु, आफ्नो हेर्नु, पैसा कमाउनुमा खालि लागि परेको छ। र त्यो पनि भनेको होइन, नकमाउनुहोस् पनि भनेको होइन, तर कतिवटा प्रपर्टी, कतिवटा बाटो चाहिँ यहाँनिर गभर्मेन्टको पर्छ, म्युनिसिपालिटीको पर्छ, जुन चाहिँ चाहिँ म्युनिसिपालिटीको अधीनमा छ, अन्डरमा छ। र यस्तो चाहिँ हामी मनपरी हुनु दिँदैनौँ भनेर यो बिओसीमा हालेर यो पारित गरेर यो तिनवटा पोइन्ट चाहिँ बन्द गरेको छ। अनि लास्टली यो चाहिँ कसरी खोलिन्छ भन्दाखेरि नम्बर 1 यो हाम्रो बिहान 5 बजी है, 5 बजी हाम्रो कन्जर्भेन्सीको गाडी, मैला उठाउने गाडी आउँछ यहाँनिर है, यो भ्याटको लागि, यो गाडीको लागि खोलिन्छ, चाहे त्यो क्यापिटल्सबाट होस्, चाहे त्यो एउटा विन्डेमेरीको अलिकति त्यो उसमा पोइन्टमा जुन चाहिँ यहाँनिर हाम्रो टोइलेट छ नि यो स्टेडियमको, त्यहाँनिर एउटा पोइन्ट छ है, त्यहाँनिर एउटा पोइन्ट लागेको छ कि त्यहाँबाट छिरिन्छ कि तलबाट छिरिन्छ, त्यति खालि छिर्ने खालि हो। यो जुन चाहिँ छ यो मेन, यो चाहिँ एक्जिट थियो, यो एक्जिट चाहिँ हामीले बन्द गरिदिएको छौँ। अब आजदेखि चाहिँ टोटली एक्जिट चाहिँ बन्द गरिदिएको छौँ। र पनि कसैलाई गुनासो, कसैलाई अब सिकायत, अघि नै भनिहालेँ, कसैको मनमा अब लागेर मन परेको छैन भने प्लिज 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 कमेन्ट गर्नुभन्दा है, या लालचना लाउनुभन्दा, दोष लाउनुभन्दा, नराम्रो भन्नुभन्दा अगाडि चाहिँ प्लिज बुझिदिनुहोस्। त्यो बुझ्नुको लागि चाहिँ तपाईँ तल चेयरम्यानको चेम्बरमा आउनुहोस्, या फिर हामी मार्केटको एमआइसीलाई भेटेर बात मार्दा पनि हुन्छ, मार्केटको बडा बडालाई भेटेर बात मार्दा पनि हुन्छ। अनि चाबी सम्बन्धित चाहिँ एउटा चाबी चाहिँ तपाईँको यो हाम्रो चौरस्ता बुथमा।
यहाँ हाम्रो पुलिस अफिसर जो ड्युटी हुन्छ नाइटमा है, नाइटदेखिको डे के अरे सरी बिहानसम्म उहाँको हातमा हुन्छ। सेकेन्ड हाम्रो कन्जर्भेन्सीको डिपार्टमेन्ट जो चाहिँ हाम्रो विकास भाइ है, उहाँको हातमा हुन्छ, या उहाँको हातमा छैन भने कोही पनि जो डिपार्टमेन्टको सम्बन्धित जो हुनुहुन्छ उहाँको हातमा हुनुहुन्छ। र थर्डली चाहिँ एउटा त्यो कस्तो भन्दाखेरि त्यो चाहिँ एकदम इमर्जेन्सी बेसिसमा चाहिँ एउटा यहाँनिर मेरै गाउँको भाइ प्लस फेरि हाम्रै म्युनिसिपालिटीको कर्मचारी, यहाँ हाम्रो भाइको नाम सावन छेत्री है, उहाँको हातमा एउटा हुन्छ। तर त्यो चाहिँ एकदम बेला बखतमा खालि, त्यो चाहिँ एकदम इमर्जेन्सीमा खालि खोलिन्छ। र आज पश्चात आजको दिनदेखि यहाँ तिनवटा पोइन्टमा चाहिँ यो चाहिँ ब्यारिकेड लगाइनेछ। र यसमा चाहिँ विशेष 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 हामीलाई जनताको सपोर्ट चाहिन्छ है, जनताको सपोर्ट एकदम चाहिन्छ। र यो जति पनि यो एक दुईजना यो चालकहरूले गर्दाखेरि अब हामी 100जनामा यो दुईजना तिनजनाको हामी हेर्दैनौँ, यहाँले भन्छ हामी जनताको भलोको लागि हेर्छौँ, जनताको बेनिफिटको लागि हेर्छौँ। जनताको लागि हामी इलेक्सनमा लडेको म जितेको र जनताकै लागि, जनताकै प्रपर्टीको लागि हामी यहाँनिर यो तर्खर गर्नुमा लागिरहेको छौँ र यसमा सपोर्ट गरिदिनुहुन्छ भन्ने धेरै धेरै तपाईँहरूप्रति आशा राखेको छु र यसमा सपोर्ट गर्नुहुन्छ र सक्सेस पनि हुन्छ भन्ने आशा छ र धेरै धेरै।